नमस्कार, आउनुहोस् आजको भिडियोमा चर्चा गरौँ नेपाली काङ्ग्रेसको दोहोरो चरित्रबारे। के भने त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको नेपाली काङ्ग्रेसले संसद भवनभित्र हङ्गामा मचाइरहेको थियो भने संसद भवन बाहिर आइसकेपछि 1.5 वर्ष कागज सहित 1.5 वर्ष प्रधानमन्त्री हुनको लागि रवि लामिछानेलाई आग्रह गरेको कुरा यति बेला रवि लामिछानेले सार्वजनिक मञ्चबाट यसरी बाहिर ल्याए। हेर्नुहोस् रवि लामिछानेको यो
संसदीय समिति चाहिन्छ भन्न थाले, अर्कोतिर 1.5 वर्ष प्रधानमन्त्रीको अफर, राति दिउँसो संसदमा नाङ्गो नाच देखाए, बेलुका प्रधानमन्त्रीको अफरको कागजमा साइन गर भनेर टेबलमा राखे। त्यस कारणले मैले स्वीकार नगरेको हुँ। हरेक आरोपहरूमा कुनै छानबिनसँग डराउने मान्छे होइन, तर यति अनैतिक र घृणित राजनीतिक चरित्रसँग यो शिर कहिल्यै पनि झुक्दैन, कहिल्यै पनि झुक्दैन। सरकारमा आफू रहँदा सम्पूर्ण शक्ति लगाएर, प्रशासन लगाएर, प्रहरी लगाएर, दबाब दिएर जसरी पनि फसा भनेर लागे, सकेनन्। नसकेपछि जब सरकार
धेरै साथीहरूको माझ भिडियो पुर्याउनको लागि भिडियोलाई सेयर गरिदिनुहोला। यस्तै यस्तै अन्य भिडियोहरूको लागि फलो गरिदिनुहोला र मन पर्यो भने लाइक पनि।